स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म प्रस्तुत भइसकेको छु इन्टरनेटको परिचय र इन्टरनेटको महत्त्व भन्ने टपिक लिएर। त आजको क्लास विशेष गरेर ग्रामीण विकास लघुवित्त संस्था र मेरो माइक्रो फाइनेन्स लघुवित्त संस्थाको इक्जामलाई लक्षित गरेर आजको सम्पूर्ण क्लासहरू हुनेछ। त हामी सुरु गरौँ आजको सेक्सन। त सबैभन्दा पहिला इन्टरनेटको परिचय बुझ्नुभन्दा पहिला इन्टरनेट के हो त्योभन्दा पहिला बुझ्नुपर्छ कि नेटवर्क के हो। किनकि जब नेटवर्क थाहा भइहाल्छ तब त्यसपछि इन्टरनेट बुझ्नलाई इजी हुने भएकाले सबैभन्दा पहिला हामी नेटवर्क के हो त्यो बुझौँ र नेटवर्क कति प्रकारका हुन्छ त्यो कुराहरू बुझिसकेपछि हामी त्यसपछि इन्टरनेटमा जाउँला र इन्टरनेटको परिचयदेखि लिएर इन्टरनेटको प्रयोग, इन्टरनेटको आवश्यकता र इन्टरनेटको महत्त्वहरू के के छन् त्यो टपिकहरूमाथि चर्चा गरौँला। त पहिला हामी बुझौँ नेटवर्क के हो। नेटवर्क भन्नाले साधारण अर्थमा नेटवर्क भन्नाले दुई वा दुईभन्दा बढी पक्षहरूबीच कनेक्ट हुनुलाई नेटवर्क भनी बुझ्नुपर्छ र यहीलाई कम्प्युटर नेटवर्क भन्नाले दुई वा दुईभन्दा बढी कम्प्युटरहरूलाई तार वा बिना तारको माध्यमबाट जोड्नु वा जोड्ने कार्यलाई नेटवर्क भनी बुझ्नुपर्छ। यसलाई यसरी बुझ्नुपर्छ कि कम्प्युटर नेटवर्क भन्नाले दुई वा दुईभन्दा बढी कम्प्युटरहरूलाई एक आपसमा तार वा बिना तारको माध्यमबाट जोडिनु वा एक आपसमा आफ्नो क्रियाकलापहरू सञ्चालन गर्नु कार्यलाई कम्प्युटर नेटवर्क भनी बुझ्नु पर्दछ। त यो कम्प्युटर नेटवर्क बुझिसकेपछि कम्प्युटर नेटवर्क वा नेटवर्क कति प्रकारका हुन्छ त्यो बुझ्नुपर्छ। नेटवर्क मेनली तीन प्रकारका हुन्छन्, LAN, MAN, WAN. Local area network, metropolitan area network, wide area network. जसमा लोकल एरिया नेटवर्क त्यो नेटवर्कलाई भनिन्छ जुन नेटवर्कको क्यापेसिटी 1 किलोमिटरदेखि 10 किलोमिटरसँग कभरेज गर्न सकिने नेटवर्कलाई लोकल एरिया नेटवर्क भनिन्छ, जसको इक्जाम्पलको रूपमा वाइफाईलाई लिन सक्नुहुन्छ। र मेट्रोपोलिटन नेटवर्क त्यसलाई भनी बुझ्नुपर्छ जसको 10 किलोमिटरदेखि 100 किलोमिटरसँग एरिया क्याप्चर गर्न सकिने क्षमता भएको नेटवर्कलाई मेट्रोपोलिटन नेटवर्क भनी बुझ्नुपर्छ। यसको इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ केबल र टेलिभिजन। र तेस्रो छ वाइड एरिया नेटवर्क, जसलाई विश्वको जुनसुकै ठाउँबाट प्रयोग तथा आफ्ना कार्यहरू गर्न सक्ने तथा जसको कभरेज गर्न सक्ने क्यापेसिटी धेरैभन्दा धेरै भएको क्षमता वा नेटवर्कलाई वाइड एरिया नेटवर्क भनी बुझ्नुपर्छ। र तपाईहरूलाई नेटवर्कको प्रकारलाई म लेखेर पनि बुझाउन चाहे है। तपाईहरूलाई अब बुझाउन चाहे नेटवर्कका टाइपहरू। यो बुझाउनुको मुख्य उद्देश्य यो छ कि तपाईहरूले टाइप अफ नेटवर्क बुझिसकेपछि इन्टरनेट के हो त्यसलाई बुझ्नका लागि इजी हुने भएकाले पहिला तपाईहरूलाई यो टाइप अफ नेटवर्क के छ त्यो बुझौँ। नेटवर्कको टाइप जम्मा तीनवटा छ, जसमा लेन जसलाई लोकल एरिया नेटवर्क भनिन्छ, अर्कोमा छ मेन जसको full form metropolitan area network हो, अनि अर्कोमा छ वेन जसको full form wide area network हो। र पहिला बुझौँ लोकल एरिया नेटवर्क भनेको के हो। त लोकल एरिया नेटवर्क भनेको त्यस्तो नेटवर्कलाई बुझिन्छ 1 किलोमिटरदेखि 10 किलोमिटरसम्म एरिया क्याप्चर गर्न सकिने नेटवर्कलाई लोकल एरिया नेटवर्क भनी बुझ्नुपर्छ। र यसको इक्जाम्पलको रूपमा बुझ्ने हो भने वाइफाईलाई लिन सक्नुहुन्छ। नेटवर्कको अर्को टाइप अन्तर्गत छन् मेन मेट्रोपोलिटन एरिया नेटवर्क। त मेट्रोपोलिटन एरिया नेटवर्क भन्नाले त्यस्तो नेटवर्कलाई बुझ्नु पर्दछ जुन नेटवर्कको क्यापेसिटी 10 किलोमिटरदेखि 100 किलोमिटरसम्म एरिया कभरेज गर्न सक्ने क्षमता भएको नेटवर्कलाई मेट्रोपोलिटन एरिया नेटवर्क भनी बुझ्नु पर्दछ। र यसको इक्जाम्पलका रूपमा हेर्ने हो भने केबल तथा टेलिभिजनलाई लिन सकिन्छ। र नेटवर्कको अर्को टाइपमा छ वेन। वेनको फुल फर्म हुन्छ वाइड एरिया नेटवर्क। र वाइड एरिया नेटवर्क भन्नाले विश्वको जुनसुकै ठाउँसम्म यो नेट काम गर्न सकिने र यो नेटवर्कको मार्फतबाट आफ्ना क्रियाकलापहरू गर्न सकिने हाई कभरेज क्यापेसिटी भएको नेटवर्कलाई वाइड एरिया नेटवर्क भनिन्छ। र यसको इक्जाम्पलको रूपमा इन्टरनेटलाई लिन सकिन्छ। तब मलाई लाग्छ कि तपाईहरूले टाइप अफ नेटवर्क बुझ्नु भएको होला। टाइप अफ नेटवर्क भन्नाले मेनली तीन टाइपको छ, लेन, मेन, when. र यहीलाई आधार बनाएर इन्टरनेटहरू सुचारू भएका हुन्छन्। अब कुरा गरौँ समग्र रूपमा कम्प्युटर नेटवर्क भन्नाले। त यसरी बुझ्नुपर्छ कम्प्युटर नेटवर्क। कम्प्युटर नेटवर्क भन्नाले दुई वा दुईभन्दा बढी कम्प्युटरहरू तार वा बिना तार एक आपसमा जोडिनु वा जोडिने कार्यलाई नेटवर्क भनी बुझ्नु पर्दछ। र नेटवर्कको टाइप भन्नाले तीनवटा छ, जसमा पहिलो छन् लोकल एरिया नेटवर्क, दोस्रो छ मेट्रोपोलिटन एरिया नेटवर्क, तेस्रो छ वाइड एरिया नेटवर्क। यति बुझिसकेपछि अब बुझौँ इन्टरनेट भनेको के हो, इन्टरनेटको परिचय के हो, इन्टरनेट सुरुवात कहाँबाट भयो, इन्टरनेटको पिता को हो, त्यो कुरा अब बुझ्ने प्रयास गरौँ है त। त अब कुरा गरौँ इन्टरनेटको परिचयमाथि। त तपाईहरूले कम्प्युटरको नेटवर्क बुझिसकेपछि अब मलाई इन्टरनेट बुझाउन इजी हुने भएकाले अब बुझौँ इन्टरनेट भनेको के हो। त इन्टरनेटको सुरुवात सर्वप्रथम सन् 1969मा अमेरिका रक्षा मन्त्रीले आफ्ना सेनाहरू आपद विपद परेको बेलामा उनीहरूलाई सम्पर्क गर्नका लागि तथा उनीहरूसँग कम्युनिकेट गर्नका लागि आर्पानेट भन्ने नेटलाई सर्वप्रथम अमेरिकाले नेटको सुरुवात गरियो। र त्यसपछि सन् 1983 जनवरी 1मा अफिसियल रूपमा इन्टरनेटको सुरुवात भयो। र त्यसपछि सर्वसाधारणहरूले पनि इन्टरनेटलाई प्रयोग गर्न थाल्यो। र इन्टरनेटको पिता भनेर भिन्ट सर्फलाई चिनिन्छ। उहाँले नै सर्वप्रथम इन्टरनेटको सिद्धान्त ल्यायो र इन्टरनेटलाई प्रयोगमा ल्याउने योगदान दिने भएका हुनाले भिन्ट सर्फलाई इन्टरनेटको पिता भनेर चिनिन्छ। इन्टरनेट भन्नाले विश्वको लाखौँ करोडौँ कम्प्युटर नेटवर्कहरू जस्तै लेन, मेन, वेनलाई टिसिपी आइपी को माध्यमबाट जडान गरिएको एउटा पब्लिक नेटवर्कलाई इन्टरनेट भनी बुझ्नु पर्दछ। यसरी बुझ्नुहोस् क्या, इन्टरनेट भन्नाले विश्वको लाखौँ करोडौँ कम्प्युटर नेटवर्कहरू जस्तै local area network, metropolitan area network, wide area नेटवर्कलाई TCP IP को माध्यमबाट जोडेर बनाइएको ग्लोबल सिस्टमको पब्लिक नेटलाई इन्टरनेट भनी बुझिन्छ। अब तपाईहरूलाई लागिरहेको होला कि टिसिपी र आइपी भनेको के हो। त टिसिपी को फुल फर्म हुन्छ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र आइपी को फुल फर्म हुन्छ इन्टरनेट प्रोटोकल। र टिसिपी र आइपी को मिनिङ हुन्छ कम्प्युटरहरूले इन्टरनेट मार्फतबाट कम्युनिकेट गर्नका लागि ल्याइएको एउटा नीति तथा नियमलाई ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भनिन्छ। यसलाई एउटा नियमको रूपमा बुझ्नु पर्दछ। इन्टरनेटको नियम भनेर टिसिपी र आइपीलाई बुझेर तपाईहरूले सम्झिनु पर्दछ। लाग्छ कि यति भन्दा तपाईहरू इन्टरनेट भनेको के हो बुझ्न सक्नु भएको होला। हामीहरूले त धेरै धेरै हेर्छौँ क्या, इन्टरनेट भनेको मोबाइलमा कनेक्ट भइहाल्यो, हामीहरूले त्यो सुविधाहरू प्रयोग गर्न थाल्यो भने त्यसलाई इन्टरनेट भनिन्छ। तर जब लेख्ने कुरा आउँछ त्यति बेला त्यो लेख्न त सकिँदैन, लेख्न त थ्योरिटिकल कुरा नै लेख्नुपर्छ। त्यही भएर तपाईँहरू अलि ध्यान दिएर सुन्नुहोस् र ध्यान दिएर बुझ्नुहोस् र लेख्ने बेलामा अलि कम्प्युटर हो, कम्प्युटरमा अलि फ्याक्ट एक्चुअल कुराहरू लेख्नु परेको हुनाले तपाईहरूले अलि ध्यान दिएर यो टिसिपी आइपी र कम्प्युटर नेटवर्कको लेन मेन वेनलाई समावेश गरेर इन्टरनेटको परिभाषा दिनुहोला। त मलाई लाग्छ कि इन्टरनेटको परिभाषा तपाईहरूले दिन सक्नुहुन्छ। अब कुरा गरौँ इन्टरनेटको प्रयोगहरू के के छन्, इन्टरनेटले के कस्ता कार्यहरू गर्न सकिरहेका छन् तथा इन्टरनेटका महत्त्वहरू के के छन् त्यो बुझौँ है त। इन्टरनेटको प्रयोग वा कार्य बुझ्नका लागि हामीले यो बुझ्नुपर्छ कि हामीहरूको जीवन 1983 भन्दा कस्तो थियो र अहिले 2024 मा आएर हामीहरूको जीवनमा के कस्ता डिजिटल परिवर्तन वा डिजिटल विकास भएका छन् र तिनीहरूको विकासले हामीहरूको जीवनमा कस्तो सकारात्मक सुधार आएका छन्, त्यो सबै योगदान भनेको इन्टरनेटको हो। आजको युगमा हेर्ने हो भने इन्टरनेटको माध्यमले हामी यहाँ नेपालमा बसेको छौँ र इन्टरनेसनल ग्लोबल मार्केट गर्नका लागि अस्ट्रेलियामा भएका पर्चेज खरिद गर्न सक्छौँ। यो कसको योगदान छ भने इन्टरनेटको। इन्टरनेटको प्रयोगले हामीले यहाँबाट प्रड्युस गरेको प्रोडक्ट अस्ट्रेलिया तथा अमेरिकामा सेल गर्न सकिरहेछौँ, त्यसलाई एडभर्टाइज गर्न सकिरहेछौँ। त यो सम्पूर्ण योगदानहरू इन्टरनेटको हो। हामी यहाँ बसिरहेछौँ र इन्टरनेटको माध्यमबाट विदेशमा दिइरहेका लेक्चरहरू यहाँबाट पढिरहेका छौँ। हामीले यहाँ बसेछौँ र नासामा भएका इनोभेसनहरू हेर्न सकिरहेछौँ। त यो सबै योगदान इन्टरनेटको भएका हुनाले हामीहरूको जीवनमा इन्टरनेटको धेरै ठुलो महत्त्व तथा योगदानहरू रहेका छन्। अब हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाको कोर ब्याङ्किङ इन्टरनेटबाट रिलेट भएका हुन्छन्। इन्टरनेट नभइदिएकन ब्याङ्क तथा वित्तीय संस्थाको कोर ब्याङ्किङ एक्टिभ नै हुँदैन, सञ्चालन नै हुँदैन। त्यही भएर ब्याङ्क तथा वित्तीय संस्थाको कोर ब्याङ्किङहरूलाई सञ्चालन गराउन तथा एक ब्रान्चबाट अर्को ब्रान्चमा सूचनाहरू पठाउन इन्टरनेटको धेरै ठुलो योगदान तथा भूमिकाहरू रहेका छन्, जसलाई प्रयोगको रूपमा पनि लिन सकिन्छ र महत्त्वको रूपमा पनि लिन सकिन्छ। त अब तपाईहरूलाई यति भनिसकेपछि तपाईहरूको क्वेसनमा यो टपिकबाट आउन सकिन्छ कि इन्टरनेटको परिचय दिनुहोस् र इन्टरनेटको महत्त्वहरू के के छन् वा प्रयोगहरू के के छन् उल्लेख गर्नुहोस्। त त्यति बेला तपाईहरूले यसरी लेख्नुहोला। लेख्नुहोस् त, इन्टरनेट भन्नाले विश्वको लाखौं करोडौं कम्प्युटर नेटवर्कहरू जस्तै लेन, मेन, वेनलाई टिसिपी आइपी को माध्यमबाट जोडेर बनाइएको ग्लोबल सिस्टमको पब्लिक नेटलाई इन्टरनेट भनी बुझ्नु पर्दछ। त्यसपछि पूर्ण विराम गर्नुहोस् र फेरि लेख्नुहोस् त, कम्प्युटरको महत्त्व वा प्रयोगहरू तल निम्न अनुसार बुँदागत रूपमा उल्लेख गरिएका छन्। पहिलो बुँदामा लेख्नुहोस् त, इन्टरनेटको प्रयोगले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सूचना आदान प्रदान गर्न सहज तुल्याएका छन्। दोस्रो महत्त्वमा लेख्नुहोस् त, इन्टरनेटको प्रयोगले शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका छन्। अर्को महत्त्वमा लेख्नुहोस् त, इन्टरनेटको प्रयोगले वैज्ञानिक क्षेत्रको विकासमा उल्लेखनीय भूमिका निर्वाह गरेका छन्। इन्टरनेटको प्रयोगले ई-कमर्स सम्बन्धी व्यवसायहरू विस्तार गर्न ठुलो योगदान पुर्याएका छन्। अर्को महत्त्व अन्तर्गत लेख्नुहोस् त, इन्टरनेटको प्रयोगले ग्लोबल रूपमा एडभर्टाइजमेन्ट गर्न सहयोग पुर्याएका छन्। इन्टरनेटको प्रयोगले अनलाइन ट्रान्जेक्सन तथा अनलाइन स्टडीमा धेरै ठुलो भूमिका खेलेका छन्। इन्टरनेटको प्रयोगले आज नयाँ ट्यालेन्टहरू विकास हुनमा सहयोग पुर्याएका छन्। इन्टरनेटको प्रयोग गरी सोसल मिडियाहरू सञ्चालन गर्न योगदान पुर्याएका छन्। इन्टरनेटको प्रयोगले ब्याङ्क तथा वित्तीय संस्थाको सेवा सुविधाहरूमा विकास गर्न ठुलो योगदान पुर्याएका छन्। र त्यसपछि निष्कर्षमा लेख्नुहोस् त, इन्टरनेट भन्नाले टिसिपी र आइपी को माध्यमबाट जोडेर बनाइएको एउटा ग्लोबल सिस्टमको पब्लिक नेटलाई इन्टरनेट भनिन्छ र त्यो नेटहरूको प्रयोगले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाको सेवा सुविधाहरूलाई गुणस्तरीय बनाउन भूमिका खेलेका छन्। यो युगमा इन्टरनेट एउटा मान्छेको दोस्रो हातको रूपमा कार्य गरिरहेका छन्। त्यसपछि इन्ड गर्नुहोस्। यति बुझिसकेपछि मलाई लाग्दैन कि इन्टरनेटबाट तपाईहरूलाई केही छुटेको होला। तपाईहरूले इन्टरनेटबाट क्वेसन आयो भने यसरी नै आउन सकिन्छ कि लघुवित्त संस्थाहरूमा धेरै धेरै टफ क्वेसन आउन सक्दैन। त्यही भएर आउन सकिने क्वेसन भनेको इन्टरनेट भन्ने हो के हो वा इन्टरनेटको प्रयोग, महत्त्व, आवश्यकता के हुन् उल्लेख गर्नुहोस्। त तपाईहरूले प्रयोग, आवश्यकता वा महत्त्वमा धेरै कन्फ्युज नहुनु होला क्या। तपाईहरूलाई यही बुँदाहरूलाई लेखाइएकै बुँदाहरूलाई अलि तलमाथि गरेर यो तिनवटै क्वेसनको एन्सर सेम भएका हुनाले, प्रयोग, आवश्यकता तथा महत्त्व सेम भएका हुनाले तपाईहरूलाई यसैलाई अलि मिलाएर लेखिदिँदा कम्प्युटरको आवश्यकता, महत्त्व र प्रयोग लेख्न बुझिन सकिन्छ। त्यही भएर तपाईहरूले त्यति झन्झट नमानिदिकन त्यो तिनवटा क्वेसनमध्ये जसरी सोधे पनि तपाईहरूले यो बुँदाहरूलाई आधारित बनाएर लेखेर अन्तमा निष्कर्ष लेखेर इन्ड गर्नुहोला।